अशान्ति र अहंकार अन्त्य गर्न साथै दया र मायाको सुवास छर्न, अशान्ति र अहंकार अन्त्य गर्न साथै दया र मायाको सुवास छर्न। माया देवीको कोखबाट तिमीले जन्म लियौ। जन्म पश्चात सात पाइला हिँडेर तिमीले चमत्कार देखायौ। जन्म पश्चात सात पाइला हिँडेर तिमीले चमत्कार देखायौ। सिद्धार्थ गौतम तिमी बुद्धका नामले परिचित छौ। सिद्धार्थ गौतम तिमी बुद्धका नामले परिचित छौ। शान्ति र अहिंसाका प्रतीक तिमी, शान्ति र अहिंसाका प्रतीक तिमी, बुद्धिमान र ज्ञानको अग्रदूत तिमी। शान्ति र अहिंसाका प्रतीक तिमी, बुद्धिमान र ज्ञानका अग्रदूत तिमी। तिम्रै जन्मले लुम्बिनीको माटो पवित्र भयो, बुद्धकै त्याग र तपस्याले बौद्ध धर्मको उदय भयो। तिम्रै जन्मले लुम्बिनीको माटो पवित्र भयो, बुद्धकै त्याग र तपस्याले बौद्ध धर्मको उदय भयो। बुद्धको देश भनी नेपाल आज विश्व चर्चित छ। संसारले तिमीलाई एसियाका तारा भनी चिन्छ। यो देशले तिमीलाई राष्ट्रिय विभूतिको नामले सम्झन्छ। बुद्धको देश भनी नेपाल आज विश्व चर्चित छ। संसारले तिमीलाई एसियाका तारा भनी चिन्छ। यो देशले तिमीलाई राष्ट्रिय विभूतिको नाममा सम्झन्छ। मानिस बुढो हुन्छ, बिरामी हुन्छ अनि मर्छ भन्दा तिम्रो मन छिया छिया भयो। मानिस बुढो हुन्छ, बिरामी हुन्छ अनि मर्छ भन्दा तिम्रो मन छिया छिया भयो। सारा राज सुखलाई त्यागेर मानिसको जीवनमा ज्ञानको ज्योति छर्न, सारा राज सुखलाई त्यागेर मानिसको जीवनमा ज्ञानको ज्योति छर्न, सबैलाई खुसी र सुखको स्पर्श गराउन, ज्ञानको खोजीमा भौतारिने, ध्यान र तपस्यामा मग्न हुने कति महान तिमी, कति महान तिमी। ज्ञानको खोजीमा भौतारिने, ध्यान र तपस्यामा मग्न हुने कति ज्ञानी र भद्र तिमी। प्रत्येक वर्ष बुद्ध जयन्ती त धुमधामका साथ मनाइन्छ, तर पंक्षीलाई चोट लाग्दा मन रुने बुद्धकै देशमा जनआन्दोलनको नाममा कैयौँ मानिसको घाँटी रेटियो। बुद्धकै देशको सांसदमा स्वार्थ लुकेका घटना दोहोरियो। पंक्षीलाई चोट लाग्दा मन रुने बुद्धकै देशमा जनआन्दोलनको नाममा कैयौँ मानिसको घाँटी रेटियो। बुद्धकै देशको संसदमा स्वार्थ लुकेको घटना दोहोरियो। देश देश बीचको युद्धले उग्र रूप लिँदैछ जहाँ, देश देश बीचको युद्धले उग्र रूप लिँदैछ जहाँ, मानवले मानवलाई नै दमन शोषण र अत्याचार गरेको देखियो। जहाँ मानवले मानवलाई नै दमन शोषण र अत्याचार गरेको भेटियो। होला होला आज संसारभर बौद्ध धर्म फैलिएको होला, विभिन्न गुम्बा र तिम्रा मूर्तिहरू निर्माण भए होलान्। जहाँ तिम्रा शरणमा पर्ने र तिमीलाई पुज्नेको घुइँचो होला, तिम्रा शरणमा पर्ने र तिमीलाई पुज्नेको घुइँचो होला। तर यो जगतले अझै ईर्ष्या र क्रोधको मार्ग छोडेको छैन। यो जगतले अझै ईर्ष्या र क्रोधको मार्ग छोडेको छैन। रिस र दोषको बन्धनलाई तोडेको छैन। रिस र दोषको बन्धनलाई तोडेको छैन। कलयुगमा यो धरती घमण्डको अन्धकारले ढाकिँदैछ। कलयुगमा यो धरती घमण्डको अन्धकारले ढाकिँदैछ। पुनः तिम्रा उपदेशका किरण छरेर शान्ति र अहिंसाको बिहानी झुल्काइदेऊ बुद्ध। कलयुगमा यो धरती घमण्डको अन्धकारले ढाकिँदैछ। पुनः तिम्रा उपदेशका किरण छरेर शान्ति र अहिंसाको बिहानी झुल्काइदेऊ बुद्ध। तिमी विश्वको माटोमा शान्तिको फूल रोप्न चाहन्थ्यौ। तिमी विश्वको माटोमा शान्तिको फूल रोप्न चाहन्थ्यौ, तर क्रोध र स्वार्थको दलदलमा यो विश्व आज मरुभूमि बनेको छ। क्रोध र स्वार्थको दलदलमा यो विश्व आज मरुभूमि बनेको छ। हत्या र हिंसालाई जरैदेखि उन्मूलन गर्न, यो धरतीलाई मानवताको पछ्यौरीले ढाक्न, हत्या र हिंसालाई जरैदेखि उन्मूलन गर्न अनि यो धरतीलाई मानवताको पछ्यौरीले ढाक्न फेरि तिमी लुम्बिनीमा अवतार ल्याऊ बुद्ध, फेरि तिमी शान्ति बनी आइदेऊ बुद्ध, फेरि तिमी लुम्बिनीमा अवतार ल्याऊ बुद्ध, फेरि तिमी शान्ति बनी आइदेऊ बुद्ध। हस्त, धन्यवाद।